Welcome guys, we are going to Diktel बजार। आज हामी दिक्तेल बजार जाँदैछौँ। हाम्रो तीन पुस्ताको दिक्तेल बजार भ्रमण छ आज। साथीहरू, तपाईँहरूलाई तीन पुस्ता भनेको थाहा छ भने थाहा छ भनेर कमेन्ट गरिदिनुहोस्। यदि थाहा छैन भने थाहा छैन भन्नुहोस्। म तपाईँलाई अर्को भिडियोमा तीन पुस्ताको बारेमा डिटेल बनाउने छु। तर हामी तीन पुस्ता चाहिँ हिँडेको हो। तर यहाँनिर हामी आमा र छोराको चाहिँ भेट भइसक्यो। र हाम्रो अझै चाहिँ अलिक अघि जानुभएको, पर पुगिसक्नुभयो। अझै चाहिँ पर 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 लौरो टेक्दै टेक्दै जाँदै हुनुहुन्छ। अनि यहाँ निर्भय सर खासमा बिहानै झर्नुभएको हो, खाना पनि नखाइ रेशमा दिदीहरूलाई उता कलेज जानलाई बस चढाउँदै चढाउँदै झरेको। अनि मम्मी र म चाहिँ खाना खाएर झऱ्यौँ। अब यो मान्छे आज व्रत बस्छ, खाना खाँदैन होइन त। भोक लाग्यो? के खाने भयो आज बजारमा? के छ सल्लाह खाने? केही छ? अब यहाँ तल खाना पाकेकै थिएन खानालाई। हाम्रो अन्तिमसम्म भ्लग हेर्नु होला, तपाईँलाई कस्तो लाग्छ गाइजहरू। हाम्रो तीन पुस्ताको यात्रामा हाम्रो मम्मीसँग चाहिँ अहिले यहाँ भेट भएको छ। मम्मी सबैभन्दा अगाडि हिँड्ने निर्भय, त्यसपछि हिँड्ने अजी। के छ आमै, ठिक छ? कहाँ हिँडेको? टाढै जाने हो? लौरो सौरो बोकेर झोला सोला बोकेर टाढै जाने हो आमै?
हिँडेको अब नि टाढै।
कहाँ जाने हो आमै?
त्यो जाने कहाँ जान्छु अब, जाँदै जाँदै कहाँ जाँदै जाँदै कहाँ जान्छु त्यही
फर्किने कुरा छैन कि हो? आज घर फर्किने कुरा छैन कि हो आमै?
छैन आज त्यस्तो।
त्यस्तै कुरो बुझियो त आमै। उतै उतै जाने भनेको छ, झोला बोकेको छ, लौरो टेकेको छ आमै, लखर लखर हिँडेको छ।
आइएला जस्तो छैन पो आज त।
आज भने हामी जाँदैछौँ आमैको ट्याक्क लाएर भत्ताको पैसा लिन। तर भत्ताको पैसा चाहिँ आएको छ कि थाहा छैन। मैले त्यो वडा कार्यालय, यहीँको वडा कार्यालय 2 नम्बर वडा कार्यालयमा गएर बायोमेट्रिक चाहिँ गराएको हो। अनि त्यसपछि के भयो थाहा छैन, भत्ता आएको रहेछ भने आमाले मलाई खेद्ने होला उतै कुबिन्डेतिरै। कुबिन्डेबाट लाउने हो भत्ता चाहिँ हाम्रो आमैको। हामी लिन जाँदैछौँ।
बुझ्नु पर्थ्यो, बुझिएन।
हजुर,
उता बुझ्नु पर्थ्यो।
अब उहीँ गएर ब्याङ्कमै बुझौँ न के भन्ने हुँदो रहेछ। आएको भएदेखि अस्तिको साउनदेखिको आएको हुन्छ, आएको छैन भनेदेखि आएकै छैन। अब सक्यो कथा, आएको रहन्छ भने। यहाँ कबाडी लोड भएर जान्छ गाडीमा। हामी अहिले दिक्तेल बजारको अल्छी ढुङ्गाभन्दा अगाडि रत्न पार्कको गेट नजिक आइसकेको छौँ। हामी गेटबाट जाँदैनौँ किनभने हामी छोटो बाटो जान्छौँ, यहाँ तलबाट। कुरा त्यस्तो छ हाम्रो। मम्मी चाहिँ अगाडि टुइँ टुइँ हुनुहुन्छ। नढाँटे भन्नुपर्दा मैले मम्मीलाई हिँड्दा भेट्न सक्दिनँ पो त, त्यस्तो कडा हिँड्नुहुन्छ हाम्रो मम्मी। फेरि हिँड्नु पर्दाखेरि अनि गाडीमा चढौँ भन्नु भने चाहिँ फेरि उयो कुरा। रत्न पार्कमा आइसकेको छौँ हामी। यो बाटो आएको, यताबाट चाहिँ गाडीको बाटोहरू यातायातको साधनहरू आउँछ, अनि यता चाहिँ खुट्टाले हिँडेर आउँछौँ। अनि यहाँ चाहिँ हाम्रो मम्मीको भेट, जेठानी देउरानी भेट भएको छ र गफ गर्दै हुनुहुन्छ।
जेठानी देउरानी मिलेर बसेको छौँ यहाँ।
भरे आएर गफ गर्नु नि हौ, ढिलो हुन्छ। जेठानी देउरानी बस्ने हाम्रो काकीको उहाँ चाहिँ मुढा बस्छ न बाबु, अजिले मुढा दिनुभएको छ। चाहिँ हाम्रो मम्मीको जेठानी देउरानी हो। म चाहिँ घाममा गइनँ, मैले ढोग्नु पनि मिल्दैन, त्यो भएर नगएको खासमा उता, नत्र म पनि गएर काकीलाई ढोग्थेँ, खासमा हुँदैन नि त। हामी आइसक्रिमको भण्डारणमा छौँ। किटक्याट ल्याऊ, पैसो पैसो पनि ल्याऊ। हाम्रो विशाल भाइकोमा पैसा पनि फिर्ता आउँछ होला। ल आऊ। अब कति गर्नु, मुखबाट फुत्त झराउने खायो भने। अजितले छोडेर गइसक्नुभयो, जाउँ।
टमाटर कसरी भाइ?
आउला। यसरी दिक्तेल बजार बजार आइसक्रिम खाँदै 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 हिँड्छौँ, हो कि होइन? हामीले यसरी किटक्याट पनि बोकेर छौँ, हामी खाँदै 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 हिँड्छौँ, किनभने हामी केटाकेटी नै छौँ अझै पनि, होइन त? हजुर फेरि भनौँ त।
8 वर्ष।
दाँत चाहिँ के हुने हो थाहा छैन आइसक्रिमले मलाई।
हजुर।
यो बेस क्याम्प हो, देख्न सक्नुहुन्छ तपाईँ। हामी छौँ यहाँ भातकै साटो किटक्याट खाँदैछौँ हामी चाहिँ खासमा। आज हामीले भातै खाएनौँ। देख्न सक्नुहुन्छ यो बेस क्याम्पको एरिया हो, तपाईँहरूलाई हामी देखाउँछौँ।
यताबाट यता चाहिँ ठुलो एउटा के छ, डाँडा छ, खाली ठाउँ, दिक्तेल बजार खाली ठाउँ यहाँनिर छ एक ठाउँ, अन्त चाहिँ खाली ठाउँ छैन। मलाई लाग्छ हिजो दिदीहरू यहाँसम्म आएर फर्किनु भयो रेशमाहरू। हामी चाहिँ हाम्रो मम्मी आउनुपर्ने ठाउँमा आइसकेको छौँ। यो एरियामा वाणिज्य ब्याङ्क छ हाम्रो। हामी यहाँ आयौँ। अब भने हाम्रो काम छिटो छिटो सक्नेछौँ। हामीलाई कुकुरले झन्डै आन्दोलन आक्रमण गर्यो, कुकुरजीले झन्डै आक्रमण गर्नुभयो हामीलाई नि त। मम्मी पुरा झोला बोकेर लौरो टेकेर हिँडेको नै हुनुहुन्छ। हामी पछ्याक पछ्याइ छौँ। हामी यहाँ पुग्न लाग्यौँ। मिटिङमा छौँ, सब सामान यहाँ बोकेर रेडी भएर हामी तिन पुस्ता यहाँ छ। 66 68 हुँदैछ। हामी यहाँ पैसा लिनलाई एकदम तयार। सबै पैसा लाने के गर्ने मम्मी?
सबै लाँदैन, यहीँ राख्ने।
के गर्ने हो त्यत्रो पैसा लगेर?
लानुपर्छ नि, के के किन्नुपर्छ,
हो ल, नभए अलिकति पैसा मात्रै लैजाउँ।
नचल न।
किन्दैछौँ। मम्मी भने यहाँ सुतिसक्नुभयो, यहाँ साह्रो परेर निदाइसक्नुभयो अझै भने हामी भने यहाँ पर्खिरहेको छौँ। अब हाम्रो पालो नै आएको छैन, तर अहिलेसम्म पनि गाइजहरू यस्तो छ हाम्रो अनुहार यस्तो भइसक्यो। यहाँ अझै यसरी सुत्नुभयो। आइसक्यो निर्भयले किन
कहिले बेटा
ल अझै पैसा गर्नुहुन्छ? अझैलाई देऊ, देऊ यता देऊ, यता देऊ अझै, अझैलाई देऊ न यता यता।
केटाले गन्दाउन भने म भन्छु
हाम्रो अझैले अब यहाँ पैसा गर्नुहुन्छ। अब यहाँ हाम्रो अझै यहाँ बसेर पैसा गर्नुहुन्छ।
5 करोड छ कि म हिसाबै जान्दिनँ।
पाँचै पाँचको
5 5 रहेछ।
हाम्रो आमा खुसीले पैसा गर्दै हुनुहुन्छ यहाँनिर। अब हामी फर्किन्छौँ, वाणिज्य ब्याङ्कमा छौँ। हामीले सेपरेटमा यहाँनिर भिडियो बनाएको हो।
ल
ल भयो, के बुन्नु चाहिएको हो यो? अलि ठुलो लानु नि है मम्मी, यो दाना त सानै चाहिएको।
यस्तै चाहिएको छ।
यस्तोहरू बनाउने हो भने त यस्तै हो।
होइन, रुमाल बनाउने
हो, यस्तै हो। यो त ठुलो हुन्छ।
रुमाल बुन्नुहुन्छ अरे हाम्रो मम्मी यो लगेर।
त्यो त ठुलो भयो। कति भन्छ यो एउटालाई? रुमाल बुन्नु पर्ने, रुमाल
के कति जाँगर पनि चल्यो। ऊ सय नै झन्डै छोडेर जानुभयो त। लु जानु,
100 कि 100 भन्छ, बिक्रीको भनेको त्यो कति रुपियाँमा दिन्छ भनेको त्यो
लु जाऊँ अब। ए लौरो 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 लौरो, लडिएला है, लडिएला लौरो। अब हामी जाँदैछौँ। हामी अहिले यहाँ ठ्याक्क नेपाल ब्याङ्कको नजिकै हौ। अब मम्मीको के के खरिद हुँदैछ, खरिद बिक्रीको काम हुन्छ हाम्रो मम्मीको। अब पैसा ब्याङ्कबाट झिकेर आएर घर पुग्दा रित्तै पुग्ने हो नि त हामी फेरि। लु जाऊँ।
घर
फार्मेसीमा आइसकेको छौँ। हाम्रो मम्मीको प्रेसर चेक गर्ने अनि औषधि पनि लाने भन्ने कुरा छ।
अस्ति पनि
तपाईँलाई भिडियोमा लाउनु मिल्छ? मेरो भ्लग हो नि, त्यसो भए आइ भन्नु मलाई। Thank you. ओ त्यस्तै मान्छे चाहिएको यहाँ मलाई, सब्सक्राइब गर्ने मान्छे। यहाँ अहिले हामी दिक्तेलको खुसी पोलिक्लिनिकमा आइपुगेको छौँ। यहाँ हाम्रो बहिनीले अब सब्सक्राइब गर्नुहुन्छ अरे। मेरो सब्सक्राइबर बढ्ने क्रम जारी छ, हेर्दै जानुहोस्। यहाँ मम्मीको
पहिले औषधि हेरेर पहिले प्रेसर हेरौँ न।
प्रेसर हेरौँ अनि त्यसपछि यो पैसा चाहिँ कसको, किन छोडेको बाबु यसरी पैसा?
ऊ भुइँ भुइँमा राखिन्छ
हाम्रो मम्मीको प्रेसर चेक गर्ने काम हुँदैछ।
बिचमा
अब हाम्रो मम्मीले एम्लोट 5 वाला प्रेसरको दबाई खानुहुन्छ सधैँ, अनि अब झरेको बेला चाहिँ प्रेसर सधैँ यहीँ चेक गर्ने गर्छौँ हामी। हस्तिन फार्मेसी पनि भन्छ,
यहाँ झरेर सधैँ
खुसी पोलिक्लिनिक।
म हेर्छु एकछिन।
सब्सक्राइब गऱ्यौ? यहाँ हामी दुइटै काम गर्छौँ, हामी भ्लग पनि बनाउँछौँ, सब्सक्राइबर पनि बढाउँछौँ, आफ्नो मेमोरी पनि राख्छौँ हामी। प्रेसर चेक धमाधम हुँदैछ।
ठिक्क छ अहिले 110/80।
110/80 ठिक्क छ अरे मम्मी, ठिक छ। अरू केही खानु मन छ कि औषधिवाला मम्मी? छैन?
होइन
औषधि चाहिँ लगिराखौँ। एम्लोट 5 mg वाला।
सधैँको लानु नबिर्सिनु है, म त फेरि बिर्सिजान्छु नि त्यस्तो।
सधैँको त
त्यो सम्झिराख्नु मलाई खाँदा।
अब सधैँ यहाँ भइराखे त हो नि। अब अर्को पटक आइपुग्दा कहाँ पुग्ने बेर छैन उसलाई।
कतिवटा दिनु?
दुई पत्ता कि कति लाने?
दुई होइन, अलि लैजाउँ न
चारवटा, तिनवटा दिनु नि त है। त्यसो भने एक महिना 15 दिनलाई पुगिजान्छ।
आउने भएको दिन कम्प्लिट
ल ठिकै रहेछ नि त आमै प्रेसर।
ठिक्क छ अहिले।
बिना पैसा त कसले के दिन्छ हौ तपाईँलाई?
225।
ऊ एक बिटा पैसा निकाल्नुहुन्छ फेरि निकाल्दा नि भत्ता थापेको छ कि आज पैसा त।
100 100को पैसा छ नानी,
होइन,
1000 जतिको। 50 किलो भन्दा हुनु नै क्या।
50।
यो झोला नबोकिकन मम्मी खै त, यो 1 किलो त झोलै होला।
त्यो 1 किलो त झोलै
लु त
बाहिर झरेर चढ्नु त,
फेरि बाहिर निस्किनु त,
अब चढ्नु
फेरि चढ्नु। कति किलो?
लिनु ल।
सिधा उभिनु।
50।
ठ्याक्कै 50 केजी 15 ग्राम
50 किलो जम्मा। भात खानुहुन्न त्यही भएर।
हुनुपर्छ है।
म पनि झक्किने।
खानेकुराहरू त रुचिन्छ।
लु जाऊ जोख।
लु जोखा।
म 27 छु कि 20।
यो अजिनाथ गयौँ, मम्मीको सधैँ रेगुलर चेकअप गर्ने ठाउँ यही हो। मम्मीलाई बिरामी भयो भने यहीँबाट सन्तोषा जानुहुन्छ, गुटुटुटु औषधि लिएर सधैँ यहीँबाट जानुहुन्छ हाम्रो मम्मीको। अब हामी गयौँ। अब हाम्रो मम्मी फेरि माइत जानुहुन्छ, हाम्रो मम्मीको माइत घर हो यो चाहिँ। यस्तो राम्रो फुल फुलाउनु भएको छ भाउजूले दाजुले। अनि भाँडा पसल हो, दाजुले के भन्नुहुन्छ फेरि भिडियो नबनाउनु भन्नुहुन्छ होला, हामी लुकेर बनाएर यति नै बनाउँ है। हुक्काको बारेमा विशेषज्ञता हासिल गर्दै हुनुहुन्छ हाम्रो मम्मीले यहाँनिर। अब हुक्काको बारेमा यहाँ दाजुको पसलमा। यहाँ दाजु तपाईँको पसल चाहिँ कहाँ छ? नुनथलामा। ए नुनथलामा जान सक्नुहुन्छ, मेरो भ्लग हेरेर हुक्का खान मिठो दिनुहुन्छ दाजुले हो।
हजुर भाइ।
ल मम्मी, अरू केही किन्ने कि मम्मी?
के किन्नु नकिन्नु के? अघि मान्छे हतार थियो
बोल्न पाइएन फुपू भँदै, त्यही भएर।
कहिले आउँछ भाइ यो? त्यो कहिले आउँछ?
देख्न सक्नुहुनेछ तपाईँहरूलाई आवश्यक पर्ने सामग्री निर्भयको मामाको पसलमा आउन सक्नुहुनेछ। घरका उठेर घरमा चाहिने सामग्री, पसलमा चाहिने सामग्री, होटलमा चाहिने सामग्रीहरू चाहिँ पाउन सक्नुहुन्छ प्रशस्त रूपमा।
कहिले सराई गएको निर्मला कहिले फर्किने?
हाम्रो यो पसल चाहिँ हाम्रो निर्भयको मामा, हाम्रो दाजु मम्मीको भदैको पसल हो।
ए उतै उतै के छ त मम्मी बुवाको खबर खबर सुनिन्छ?
नगरी म्याडमसँग भेट भयो, हाम्रो मम्मीको भत्ताको पैसा झिक्न आएको क्या हामी चाहिँ। म्याडम भेट भयो, खुसी लाग्यो। आँखा लाउँदै हुनुहुन्छ यता सुन पसलतिर भेट भयो, खुसी लाग्यो म्याडम, राम्ररी जानु। अब हाम्रो मम्मी यहाँ के के किन्नुहुन्छ होला?
के खानु अब?
म भ्लगमा आएकी आइछु है।
भ्लगमा आउनु।
नमस्कार, धेरै पछिको भ्लग हो, माया गर्नु होला। विष्णु म्याडमको युट्युबहरू सब्सक्राइब गरेको छैन भने गरिदिनु होला।
के भन्नु, शुभयात्रा भन्नु तपाईँलाई कि एकछिन यहाँ हेर्नु
तपाईँहरू अल्मलिनु होला, मलाई शुभयात्रा नै भन्नु। गाडीमा पुगेर बसेपछि ढुक्क हुन्छ मलाई।
हो कि आफूलाई आनन्द हुन्छ है। ल म्याडम राम्ररी जानु,
हस्, भोलि आउने सल्लाह गरेर आउनु।
म फोन गर्छु तपाईँलाई, घर सल्लाह गर्छु।
बाई।
Bye bye. ल बाई। ल म्याडम है, हस्।
निर्भय बाई।
भए अझैको चाहिँ बिछोड हुँदैछ यहाँ। दुई शब्द व्यक्त गर्नु नि, दुई थोपा आँसु पनि। बिहान पनि झन्डै रुएको त्यो उहरू जाँदा हाम्रो मम्मी।
आँसु आउनु हुँदैन, साइडमा आँसु पार्नु हुँदैन, हाँसेर बिदाइ गर्नु।
ल म्याडम ल है, हस् म्याडम। यो ज्योति मार्टमा भएको सामानहरू लाग्छ अरे। अब लु यताबाट हेर्दै हेर्दै अब के मनपर्छ हेर्नु न, टुई टुई के चाहियो।
के हेर्नु? हेर्नु हेर्ने
यहाँ हाम्रो मम्मीले रोज्दै हुनुहुन्छ के खाने, चिसो खाने भन्नुहुन्थ्यो है, कस्तो चिसो खाने लु, तर नखानु खोकी लाग्छ हौ। ल के खानु मन छ हेर्ने। त्यो जाम हो मम्मी, जाम। हामीले त्यो उसको जाम बनाउँछौँ नि माथि, हौ त्यस्तोको जाम हो यो। ल हेर्दै हेर्दै जाम, के खाने ल निर्भय के खाने, अझै के खाने ल फ्रीमा आज यहाँ
उता उतै हेर्नु उतै रोजी रोजी फेरिमा
मम्मी यहाँ खोज्दै हुनुहुन्छ। लाने चाहिँ के हो, पानीपुरी लाने, कसले पकाएर दिन्छ र खाने हो है? बोक नि त बोक लैजाउँ, भोलि खान, भोलि पनि भ्याइँदैन होला हौ, कहिले खानै भ्याइँदैन केटा।
थोरै चाहिँ
बोक बोक लैजाउँ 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 लैजाउँ, ल ल ल बोकम बोकम बोकम, पानीपुरी लानुपर्छ।
उता होइन उतै
ल पपकर्न बटुको रास छ टन्न यहाँनिर।
बटुको रात रहेछ यहाँ
यो हो ज्योति मार्ट, हामी ज्योति मार्ट घुम्दैछौँ। हामी तिन पुस्तै विवरण पेस गर्दै हामी यहाँ चाहिँ ज्योति मार्ट घुमिराखेको छौँ।
चिया मसला
चिया मसला चाहिँ लाने, चिया मसला त कालो मरिच पल्लो चाहिँ हो।
यो
हजुर हौ त्यो चाहिँ हो चिया मसला।
मम्मी पानीपुरीको पानीको लागि मम्मी,
पाहुना आउँदैनलाई धेरै नै लानु पऱ्यो।
हजुर
पानीपुरीको पानीको लागि म।
यहाँ छैन, यहीँ छ, यहीँ छ।
यहीँबाट लिएर जानु
अँ यहीँबाट लाने हो मसलाहरू सबै यहीँबाट लाने हो कि। म त अघि यहाँ बन्द थियो।
बजीमै खानु होइन हामीले त बोला
अँ किन बोलाउनु पर्यो तपाईँलाई?
मेसुले त्यो डोडालाई पोख्छ होइन।
बोलाउँछ तपाईँलाई फेरि हैरान, त्यो दुःख नमान्नु ल, पुगो पुगो, त्यस्तो अनेकन कुरा नगर्नु क्या। म त त्यस्तो र यहाँ चाहिँ पोकाइ 345 यति पोका, यति लाने हो?
तिमीले लगेको पोका छ सस्तो रहेछ, ल लैजाउँ दुई पोका लैजाउँ।
हँ दुई पोका लानु?
अनि मेथी पनि छैन।
ल यसपालि त हामी धनियाँ पनि लैजाउँ हौ, एक पोका धनियाँ पनि लैजाउँ।
एक पोका धनियाँ पनि ल्याइदिनु, त्यसो पिसेर खानुलाई।
हाम्रो मम्मीले अब यो हाम्रो मम्मीको दिवाली आउँदैछ, त्यही भएर पुरै मसला किन्दै हुनुहुन्छ। यी
यहाँ उनिएर मरो अल्झाएर हेर्ने
ऊ ऊ के भयो के भयो? यी मेथी यति लाने? ल ल मेथी अरू के लाने मम्मी?
लिएर आऊ यहाँ। मेथी भयो,
देख्न सक्नुहुनेछ हजुर। चिउराहरू त पछि लैजाउँ, अहिलेदेखि नलैजाउँ।
चिउरा पछि लाने,
अरू के लाने? ज्वानोको दानाहरू,
जानु पर्दैन,
अरू के
अरू नलाने, यो
हो त्यस्तोहरू खाने?
नखाने।
खाने भने खानु, पाइयो खानु।
के भयो यहाँ
तिल लाने हो? तिल
महँगो भन्नु, छोप बनाउनु त पर्छ।
छोप बनाउनलाई तिल चाहिँ यति तिललाई 50 र 5 रुपियाँ यति तिललाई लाने।
खोइ मेथी, मेथी छैन।
मेथी मैले बोकेको छु। यो सुप लाने, सुप
सुकुमेल
यो सुप लैजाउँ। ए यो सुप पनि चाहिन्छ, लानुपर्छ। सुकुमेल खोइ र छ, हामी यहाँ खोज्दैछौँ।
300।
सुकुमेल ल्वाङ मरिच लानुपर्छ। मरिच, सुकुमेल, ल्वाङ मरिच सुकुमेल चाहिन्छ त, लानुपर्छ। अरू के
पिनेकै बोक्यो त फेरि म
त्यो त चियासँग खानुहुन्छ त, नपिनेको भने।
चिया खाने। पिनेको चाहिँ फिर्ता दिउँ।
फिर्ता गर्दा हुन्छ, घरमै पिनेर खाँदा हुन्छ त, छ त।
हजुर, त्यो चाहिँ नलाने पऱ्यो, त्यो चाहिँ
यो 220 को लग्यो।
उयहीँ ल्याएर राखिदिउँ न।
अघिकै ठाउँमा
खै ल्याउनु, म राखिदिन्छु। दाना लगेपछि काम छैन।
दाना
यो हामीले अघि लगेको थियौँ तर हामी नलाने भयौँ, त्यो भएर यहीँ राखिदिने कुरो छ। मम्मीले खोज्नुभएको कुरा खास यो हो।
के बोक्यो यहाँ?
हाम्रो मम्मीले खोज्नुभएको कुरा चाहिँ यो होला होइन, त्यो पनि चाहिन्छ, लगिराखौँ न।
त्यो त पर्दैन।
यो होला तपाईँले खोज्नुभएको खास चियामा लाउने मसला चाहिँ यो हो क्या।
के हो त्यो? त्यो पिनेर लाउनु हुँदैन,
हुन्छ, त्यो पनि लगिराखौँ न, खुल्ला पनि खासै मिठो हुँदैन, त्यही पनि ल यो यसैको ठाउँमा राखिदिनुपर्छ, जहाँ पाइ त्यहीँ राखिदिएर हुँदैन नि त।
यो नलैजाऊ। म चिन्दिनँ।
यो यहाँ थियो,
खोइ सुकुमेल बोक्यौ?
सुकुमेल बोक्यौ नि।
सबै बोक्यो। ल्वाङ सुकुमेल।
ल ज्योति मार्टमा आउन सक्नुहुनेछ, एकदम राम्रो राम्रो सामानहरू सजाएर राखिएको छ, मिलाएर दाम दिन हुन्छ उहाँहरूले, आउन सक्नुहुनेछ तपाईँहरू पनि, होइन त निर्भय। हाम्रो मम्मीले बास्केट भराउनु भयो। यति हो लाने आमै?
यो लाने यति नै पुग्यो, यति नै लाने पुग्यो।
पुग्यो? ल हिँड्नु त्यसो भए जाउँ।
अब जानु
सामान यति नै लाने भनेपछि त पुगिहाल्यो त। अब हाम्रो आमैले बोकेर हिँड्नुभयो। लु हिसाब गरेर अब लिएर जाउँ। फर्किसक्यौँ। यो रत्न पार्कको गेट देख्न सक्नुहुनेछ, एरियालाई भन्छन् रत्न पार्क, दिक्तेल बजारको। अब फेरि हाम्रो मम्मीको यहाँ एउटै छ, किन छ अझै, अब पुग्न अझै एक घन्टा लाग्छ हामीलाई घर पुग्न, कति बेला पुग्ने हो थाहा छैन। यो हाम्रो आमैको भतिजको पसल हो।
यो हो
अब नबसौँ, ढिलो हुन्छ।
नयाँ हेर्नु चिन्दैन हामीलाई।
अब ढिलो हुन्छ। हामी पसेनौँ, हाम्रो आमैको भतिजको पसलमा पसेनौँ, किनभने हामीलाई ढिलो भइसक्यो, हामी जाने हो अब सुई सुई। यो हो तपाईँहरूले देख्न सक्नुहुन्छ दिक्तेल बजारको इन्ट्री गेट। यहाँबाट टक्क छिरेपछि दिक्तेल बजार गइन्छ। टमाटर किन्न थाल्नु आँट्नु भयो।
हामी त फेरि पैसा पाएपछि त सक्छौँ नि।
यताबाट जानु भने तपाईँ वेलफेयर हुँदै दिक्तेल बहुमुखी क्याम्पस पुग्न सक्नुहुनेछ। तपाईँ यता जानु हो भने नुन्थला, मुडे नुन्थला हुँदै घुर्मी कटारी। तपाईँ यता जानु हो भने सोल्मा हुँदै भोजपुर जाने बाटो। यता जानु हो भने दिक्तेल बजार हो। हजुर म त जान्दिनँ है, लाने भने लैजाउँ, नलाने नलैजाउँ।
होइन त अनि घरमा मिठाउनु
गाइज हामी तिन पुस्ते आज पुरा अजीको पैसा लिएर हामी आयौँ, घर आइसकेको छौँ। अझै पैसा देखाउनुहोस्, अब तपाईँको पैसा कति छ यहाँ प्रस्तुत गरौँ। कस्तो लाग्यो आज दिनभरि? के थियो?
पैसा आजको भत्ता मेरो
सो आज अजीको पैसा यहाँ हाम्रो प्रदर्शन हुँदैछ।
1
धेरै धेरै धन्यवाद छ।
2 3 3
गेन्द्र भाइले यो बायोमेट्रिक गरिदिनुपर्छ भन्नु, अनि त्यसपछि मैले बायोमेट्रिक गर्नु तल पठाएर अझै थरथर काम्दै बिरामी हुँदै हुँदै गएर बायोमेट्रिक गरेर पैसा लगाइदिएको रहेछ।
4 5 6 7
अझै भोट लाउनु नगए पनि अझै भनेर माया गर्छ।
8।
8।
गेन्द्रले भोट लाउनु जानै सक्दैन अझै, यहाँ हिँड्नै सक्दैन।
जे होस् गाउँलेले मलाई माया गरे बिर्सेको छैन। 8 9 9 10
आज भेट भएको थियो गेन्द्र भाइलाई पनि, मैले भिडियो बनाउनु चाहिँ भ्याइनँ। सो आमैले पैसा मलाई आधी दिने भनेको छ, अघि ब्याङ्कमा राखौँ न भनेको है।
10 11 12 12 13 14 15
आमै ब्याज आउँथ्यो नि, घरमा आएपछि पैसा सकिहाल्छ। अँ ल पानी आयो, आज पानी खानु,
15 यहाँ गन्दैछु 16।
पानी खानु मम्मी, एक बिसा पुर्याउन नि खानु।
यसमा खानु
अँ ल पानी खाने, त्यसैको लागि लिएर आएको मैले त, तल फ्याल्नु हुँदैन भनेर पानी खानुलाई। मिठो हुने, मिठो हुने वाला पानी। अझै पछाडि गएर बसेछौ तिमी चाहिँ।
16 17
अझैले पैसा गन्दै हुनुहुन्छ यहाँ, हेर्ने अझै पैसा गन्ने भइरहेको छ हाम्रो काम।
17 19 20।
एक बिस कति?
ए गर्नु त 20 पुग्यो पुगेन।
20 भने कति हजार लु भन्नु?
20 10,000 10,000 भयो।
10,000। ला पैसा थोरै छ त है, सक्यो है क्या?
10 11
11 होइन, ए अँ ल भयो, दुईवटा दुईवटा गर्नुभएको ठिक हो।
10 11 12
4,
आफू आफू पैसा गर्ने काम हुँदैछ।
18 19
12, 13,
19 20 2 20
20, दुई बिस
14,
पैसा त थुप्रो बिस आउनु पर्ने त हौ।
15, 16,
कति हजार भयो?
10,000 मात्रै त भएन, धेर भयो त पैसा त।
16,
20,000 भयो त्यहाँ दुईवटा गरेर।
20,000 भयो।
17,
अँ सक्यो त
अब रह्यो कति?
अनि 18, 19, 19,000 मात्र भयो।
2,000 यहाँ 2,000 3,000 19,000 हो कि
पैसा त बाटैमा सक्यो कि एक वर्षको पैसा
19,000।
1900 यो 19,000 के हुन्छ होइन होला।
भन्नु न।
ए सबजना खुसी गर्नु, कसले हेर्नु, लो फ्यानहरूले हेर्नु।
हाम्रो आमैको खुसी नै अर्कै छ लु भन्नु त।
यसरी हल्ला।
पैसाले हम्किन अब कस्तो लाग्दो रहेछ।
किन्न पैसाले। ल ल
एक झोला सामान पनि लिएर आयौँ, उब्रेको पैसा यति बोकेर लिएर आयौँ पनि भन्नु। अब
खोइ झोलामा जान्दिनँ भन्ने, अब के भन्नु?
ऊ झोलामा एक झोला सामान छ।
ल्यायौँ नि 3,000को सामान ल्यायौँ, के के ल्यायौँ, के के ल्यायौँ, पैसा यहाँ खर्च म भन्न जान्दिनँ।
वेल हाम्री आमैको भनेको पैसो यस्तो काइराले आइरहेको छ आमै।
किन? ल
लु सिद्धियो कुरा।
ल भयो नि यति भएदेखि नि।